नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको एकाइ 6 पाठ 6 मा रहेको एक एक नियमको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आजको यो विषय वस्तु मार्फत रहेर एक एक नियमको अभ्यास 6.1 को अभ्यासलाई कम्प्लिटली सोल्युसन गर्नेछौँ। आउनुहोस् आजको यो विषय वस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ एकमा तलका तथ्याङ्क प्रत्यक्ष विचरण भए डी र अप्रत्यक्ष विचरण भए आई चिन्ह लगाउनुहोस् भनेको छ। अब डाइरेक्ट भेरिएसन भनेको के हो भने तपाईले एकदम जान्नुपर्ने कुरा छ है। यदि तपाईले त्यो डाइरेक्ट हो भने डी लाउने, यदि इनडाइरेक्ट हो भने आई संकेत लाउनु पर्ने हुन्छ। वृत्तको व्यासको लम्बाइ र त्यसको परिधिको नाप बीच सम्बन्ध भनेको के हो? यो त डाइरेक्ट भयो, त्यसको व्यास लम्बाइ अथवा त्यसको परिधिको नाप बीचको सम्बन्ध भनेको के रहेछ? यो डाइरेक्ट नै भयो। छात्रावासमा भएका विद्यार्थी संख्या र निश्चित राशनले खान पुग्ने दिन बीचको सम्बन्ध के रहेछ? इनडाइरेक्ट रहेछ। निश्चित समय र निश्चित ब्याजदरमा जम्मा गरिएको सावा र ब्याजको बीचको सम्बन्ध के रहेछ? डाइरेक्ट रहेछ। अर्को यातायातमा साधनको गति र त्यसको पार गरेको दूरी बीचको सम्बन्ध डाइरेक्ट। अर्को चाहिँ यातायात साधन बीचको गति र निश्चित दूरी पार गर्न लाग्ने समय बीचको सम्बन्ध के रहेछ हाम्रो? इनडाइरेक्ट रहेछ भनेर यो त तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। अब दुईमा के भनेको छ भन्दाखेरिमा सर्वप्रथम यदि 4 दर्जन कलमको मूल्य त्यति पर्छ भने अब 228मा कतिवटा कलम पाइन्छन्? यदि 4वटा भनेको के हो? 4 दर्जन भनेको एउटा मात्र 12 हुन्छ एक दर्जनमा। 4 इन्टु 12 गऱ्यो भने कति हुँदो रहेछ हाम्रो? 48 हुँदो रहेछ भने 48वटा कलमको मूल्य यति पर्छ भने अब यति रकमको कति चाहिँ कलम पाउला भनेको छ, एक्स मानेका छौँ। अब यसमा कलमको मूल्य र कलमको संख्या बीचको प्रत्यक्ष, यो के रहेछ? डाइरेक्टली प्रत्यक्ष विचरण भयो। प्रत्यक्ष विचरण भएकाले अब के गर्ने? 48 डिभाइड बाई एक्स गर्ने र 576 डिभाइड बाई 248 गर्ने के भने अब ठ्याक्कै क्रस मल्टिप्लाई गर्ने कि अब जस्तै 48 एक्स छ बराबर 576 र 228 छ भने ठ्याक्कै यस्तो यस्तो मल्टिप्लाई गर्यो भने के हुन्छ हाम्रो 576 एक्स भयो। अब 48 इन्टु 28 गर्यो भने कति हुन्छ त्यो हाम्रो क्यालकुलेटर हान्नुपर्ने हुन्छ। अब क्यालकुलेटर हान्नको लागि पहिला सुरु यहाँ क्यालकुलेटर निकालौँ है मैले। अब क्यालकुलेटर हेर्नुहोस् त, अब 48 इन्टु कति गर्ने हामीले 228 गरिदिने, त्यो कति कति आउँछ? 10,944 आउँछ। अब डिभाइडेड बाई कति गर्ने? 576, 576 गर्ने नि डिभाइड गर्ने कति आउँछ हाम्रो? 19वटा आउँदो रहेछ। हेर्नुहोस् त 19वटा निकालिसकेका छौँ। हो, यसरी निकाल्न सकिन्छ। यदि 48वटाको 4 दर्जन भनेको कति हो? 48 हो भने त्यतिको 576 पर्छ भने यदि 19वटा किन्दा कति पर्दो रहेछ हाम्रो? 19वटा किन्दा कति पर्छ? 228 पर्दो रहेछ। हेर्नुहोस् त, त्यसरी निकाल्न सकिन्छ। अर्को चाहिँ एकजना धावकले 45 मिनटमा 48 किलोमिटर दौड पुरा गर्न सक्छ भने 30 किलोमिटर पार गर्न कति समय लाग्ला पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा समय र दूरी बीचको 45 मिनटमा 18 किलोमिटर पार गर्यो भने एक्स मिनटमा कति? 30 किलोमिटर पार गर्यो। अब यहाँ के र प्रत्यक्ष नै भयो डाइरेक्टली। अब 45 डिभाइड बाई एक्स बराबर 18 डिभाइड बाई 30 भयो। अब ठ्याक्कै क्रस मल्टिप्लाई गऱ्यो भने कति आउँछ हाम्रो? 45 इन्टु 30 गऱ्यो भने 1350 र 18 एक्स भयो। अब बराबर 1350 हामीले यहाँ निकालिसक्यौँ। अब एक्स बराबर 1350 डिभाइड बाई कति? 18 गरेका छौँ। यति गरेर एक्स बराबर कति आउँछ? 75 मिनट आउँदो रहेछ। 45 मिनटमा 18 किलोमिटर र 75 मिनटमा कति भन्नुहोस् त? 30 किलोमिटर पार गर्दो रहेछ। यसरी गर्न सकिन्छ। एक एक नियममा यस्तै हाल्यो। अर्को चाहिँ एउटा मालवाहक ट्रक 48 किलोमिटर प्रति घण्टाले गुड्दा कुनै दूरी 6 घण्टामा पुरा गर्दछ भने यदि उक्त ट्रकको गति घटेर चाहिँ कति आएछ? 36 किलोमिटर प्रति घण्टा भयो भने उक्त दूरी कति घण्टामा पार गर्ला भनेको छ। अब त्यो उक्त दूरी कति घण्टामा पार गर्ला भनेको छ है।
यदि 48 किलोमिटर माल बाहेक ट्रक 48 किलोमिटर प्रति घण्टाले गुड्दछ भने कुनै दूरी 6 घण्टामा पुरा गर्दछ, 6 घण्टा पर्यो भने यदि उक्त ट्रकको गति चाहिँ घटेर यति पुग्यो भने प्रति घण्टा भयो भने उक्त दूरी कति घण्टामा पार गर्ला? 48 किलोमिटर अर्थात् घण्टा भनेको यति समय लाग्यो भने अब 36मा चाहिँ यति भयो। अब यो घटेको भने के भयो? 6 बाई एक्स त गर्ने होइन, बढेको भए पो हाम्रो 6 बाई एक्स गर्थ्यौँ, यो घटेको भएर हामीले के यो गर्यौँ है। 48 डिभाइड बाई 36 बराबर एक्स डिभाइड बाई 6 गर्ने है। अब के गर्ने नि, 36 बराबर 48 इन्टु 6 गर्ने। अब 36 एक्स र 48 इन्टु 6 गर्दा कति 288 भयो। अब एक्स बराबर 288 डिभाइड बाई 36 गर्दा 8 घन्टा चाहिँ के भएर रहेछ, घटेको रहेछ। हो, यसरी गर्ने है, दूरी घन्टामा पार गर्ला यति चाहिँ रहेछ। अब कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई 15 दिन लाग्छ भने कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई कति 15 दिन लाग्छ भने उक्त काम 12 दिनमा सिद्ध्याउन कतिजना कामदार चाहिन्छन्? 20 दिनमा 15 जना चाहिन्छन् भने 12 दिनमा सिद्ध्याउनको लागि कति कामदार थप्नु पर्ला? यहाँ काम गर्ने दिन र कामदारको संख्या बीचको अप्रत्यक्ष, हेर्नुहोस् त अप्रत्यक्ष भयो, किनकि 20 जना 15 दिन लाग्छ भने 15 दिनमा कति सिद्धाउलान् भनेको छ, कतिजना मान्छे सिद्धाउन कतिजना कामदार थप्नु पर्ला भनेको छ। यसमा 15 जनामा 20 कामदार चाहियो भने 12 जनामा एक्स भनौँ है, 12 दिनमा एक्स कामदार संख्या मानौँ। अब यसमा पनि सेम त्यही गर्ने, अप्रत्यक्ष भने ठ्याक्क उल्टो गर्ने, यो भने एक्स डिभाइड बाई 20 गरिदिने, यो भयो। अब 15 डिभाइड बाई 12 बराबर एक्स डिभाइड बाई 20 गऱ्यो भने कति हुन्छ, 12 एक्स बराबर 15 इन्टु 20 गऱ्यो भने कति 300 भइहाल्यो र एक्स बराबर 300 डिभाइड बाई 12 गर्ने कति 25 दिन लाग्दो रहेछ है। सर 25 दिन होइन 25 दिन भयो है। अब थप कामदारको संख्या, अब थप कामदारको संख्या कति कामदार चाहिँदो रहेछन्, 25 माइनस 20 गऱ्यो भने कति हुँदो रहेछ हाम्रो 5 जना चाहिँदो रहेछ है। थप 5 जना, 5 जनाले नै कति 12 दिनमा सिद्ध्याउने काम सक्दा रहेछ है। यसरी गर्न सकिन्छ। अर्को छ, कुनै काम पुरा गर्न 12 जनालाई 14 दिन लाग्छ भने यदि कामदार थपेर 21 जना बनाइयो भने उक्त काम कति दिनमा सकेला? अगाडि भन्यो कति कामदार थप्नु पर्ला, यहाँ भन्यो 21 जना बनाइयो भने कामदार 21 जना बनाइयो भने अब त्यो 21 जनाले कति दिनमा चाहिँ सकाउलान्? 12 दिनमा 14 है, अब 21 दिनमा एक्स, अब फेरि 12 डिभाइड बाई 21 र अब एक्स डिभाइड बाई 14 गरिदिने। अब 21 एक्स बराबर 12 इन्टु 14 गऱ्यो भने कति 168, 68 भयो। अब एक्स बराबर 168 डिभाइड बाई 21 गऱ्यो भने कति रहँदो रहेछ, 8 दिनमा सकाउँदा रहेछ है, 8 दिनमा सकाउँदा रहेछ। यसरी गर्न सकिन्छ। कुनै एउटा ब्यारेकमा 200 जना सिपाहीलाई 30 दिन पुग्न रासन छ, 30 दिनसम्म पुग्ने रासन छ भने उक्त रासन 40 दिनमा पुर्याउन कतिजना सिपाहीलाई अन्यन्त्र सार्नु पर्ला भनेको छ। अब यसमा यो पनि अप्रत्यक्ष नै भएको छ। 200 जना सिपाही छन्, त्यसमा 30 दिन पुग्ने रासन छ भने एक सिपाही है त्यो 40 भने अब 200 divide by x 40 divide by के भने 30 गरिदिने। अब 40 एक्स 200 इन्टु 30 गर्नु कति 6000 भयो। अब एक्स बराबर 6000 डिभाइड बाई 40 गर्नु कति 150 दिनलाई पुग्दो रहेछ है। 150 जना चाहिँ 150 जनालाई 50 जना सिपाहीलाई 40 दिन पुग्ने रासन छ। 150 जना सिपाहीले के रहेछ हाम्रो 40 दिन पुग्ने सिपाही छ। त्यो डे नलेख्नु होला, जना लेख्नु होला है। त्यसैले अन्यन्त्र सार्नुपर्छ। सिपाहीको सङ्ख्या कति हो त अब है, 200 डिभाइड बाई 150 गऱ्यो भने कति हाम्रो 50 जना रहेछ है। यसरी गर्न सकिन्छ। एउटा मोटरसाइकल 30 किलोमिटर प्रति घण्टाको दरले गुड्दा कुनै दूरी पार गर्न 6 घण्टा लाग्छ भने है, यदि उसलाई 5 घण्टामा उक्त दूरी पार गर्नु पर्यो भने उक्त मोटरसाइकलको गति कतिले बढाउनु पर्ला भनेको छ। अब 30 किलोमिटर दूरी छ भने 6 घण्टा भयो, अब एक्स दूरी छ भने 5 घण्टा। अब 30 डिभाइड बाई एक्स गरिदिने र 5 डिभाइड बाई 6 गरिदिने, अपरता चाहिँ विचरण भएर है। अब 30 इन्टु 6 गरिदिने बराबर 5x गरिदिने। 5x बराबर 6 3 18, 0 180 भइहाल्यो। x बराबर 180 डिभाइड बाई 5 र x बराबर 36 डिग्री भयो। उक्त दूरी 5 घण्टामा पार गर्न मोटरसाइकलको गति 36 किलोमिटर अर्थात् पर घण्टा हुनु पर्दो रहेछ है त। 9मा छ 3वटा कुर्ची, ओटा भएको छ, बोटा भएको छ, ओटा, 3वटा कुर्ची र 4वटा टेबलको जम्मा मूल्य 7540 पर्छ भने यदि एउटा कुर्सीको मूल्य 220 पर्छ भने एउटा टेबलको मूल्य कति हुन्छ? सबैभन्दा सुरुमा 3वटा कुर्सीको 4वटा टेबलको मूल्य 7540 पर्छ भने एउटा कुर्सीको मूल्य 220 छ। अब 3वटा कुर्सीको मूल्य कति? 220 इन्टु 3 गरे कति? 660 पर्दो रहेछ 3वटा कुर्सीको। अब 4वटा टेबलको मूल्य कति? 7540 माइनस 60 गऱ्यो भने कति भन्नुहोस् त? 6880 चाहिँ पर्दो रहेछ। अब एउटा टेबलको मूल्य कति रहेछ हाम्रो? 6880 डिभाइड बाई 4 गऱ्यो भने कति? 1720 चाहिँ कति पर्दो रहेछ? एउटा टेबलको मूल्य पर्दो रहेछ है। यसरी गर्न सकिन्छ। पहिला 3वटा कुर्सी 4वटा टेबलको मूल्य टोटल दियो। त्यसपछि एउटा कुर्सीको मूल्य निकाल्यौँ 220, त्यहाँ दिएकै छ। 3वटा कुर्सीको मूल्य 220 इन्टु 3 गरेर कति? 660 भयो। अब 4वटा टेबलको मूल्य कति? त्यो माइनस 60 गरेर कति? त्यति भयो। अब एउटा टेबलको मूल्य निकाल्दा कति? त्यति 1720 आउँदो रहेछ है त। अब चाहिँ 10मा 5वटा गाई र 2वटा गोरुको मूल्य यति छ भने यदि एउटा गोरुको मूल्य त्यति भए एउटा गाईको मूल्य, अब गाईको मूल्य कति होला त? 5वटा गाई र 2टा गोरुको मूल्य त्यति दिएको छ भने अब एउटा गोरुको मूल्य कति दिएको छ? 17,500 दिएको छ। अब 2वटा गोरुको मूल्य कति? 2 इन्टु 17,500 गऱ्यो भने कति? 35,000 रहेछ 2वटा गोरु। अब 5वटा गाईको मूल्य त्यो माइनस 35,000 गऱ्यो भने कति? 13,000, 1,35,000 माइनस 35,000 गरे कति? 1 लाख आउँदो रहेछ। अब एउटा गाईको मूल्य कति? 1 लाख माइनस 5 गरे है, 1 लाख माइनस 5, टोटल 5वटा गाई छन्, त्यो 1 लाख माइनस डिभाइड बाई 5 गऱ्यो भने कति? 2000 पर्दो रहेछ। एउटा गाईलाई कति? 2000 पर्दो रहेछ है। यसरी गर्न सकिन्छ। यदि 4 जना मानिसले 10 दिनमा रु 28,000 कमाउँछन् भने अब पहिलो एकजना मानिसले एक दिनमा कति कमाउँछ? ख 3 जना मानिसले 15 दिनमा कति कमाउँछन्? 4 जना मानिसले 10 दिनमा कति कमाउँछ? कति आम्दानी भन्दा 3 जना मानिसले 15 दिनमा कमाएको आम्दानीको कति प्रतिशतले बढी र घटी हुन्छ पत्ता लगाउनुहोस्। पहिलो 4 जना मानिसको एक दिनमा 28,000 डिभाइड बाई 10 गऱ्यो भने कति? 2800 कमाउँदो रहेछ है। एकजना मानिसले एक दिनमा 2800 डिभाइड बाई 4 गरे 700 कमाउँछ है एकजना मानिसले एक दिनमा। अब एकजना मानिसले 15 दिनमा कमाउने कति? 700 इन्टु 15 गर्दा कति? 10,500 कमाउँछ। अब 3 जना मानिसले 15 दिनमा 3 इन्टु 10,500 गर्दा कति? 31,500 कमाउँछ। हो, यसरी गर्ने के है। अब बढी प्रतिशत कति रहेछ? 31,500 माइनस 28,000 डिभाइड बाई 28,000 इन्टु 100% कति रहेछ? 12.5%ले के गर्दा रहेछन्? कमाउँदा रहेछ है। यसरी गर्न सकिन्छ। अब 13मा चाहिँ यदि 48 जना मानिसलाई 30 दिनका लागि 700 केजी चामल चाहिन्छ भने 40 जना मानिसलाई उक्त 30 दिनका लागि कति केजी चामल चाहिएला? प्रति केजी चामलको मूल्य 60 र 60 का दरले 40 जना मानिसलाई 36 दिनको लागि जम्मा मूल्य कति पर्ला भनेको छ। अब एकजना मानिसलाई एक दिनमा 700 डिभाइड बाई 48 इन्टु 30 गरेर कति? त्यति चामल चाहिन्छ। अब 40 जना मानिसलाई 36 दिनका लागि 700 डिभाइड बाई 48 इन्टु 40 इन्टु 36 बराबर 700 केजी चामल चाहिन्छ भने अब कति त्यो 700 केजी चामल त चाहिँदो रहेछ, किनकि त्यो 36 36 त्यो त काटिसक्यो। अर्को कुरो भनेको के भने प्रति केजी है चामलको मूल्य 60 का दरले 40 जना मानिसलाई 36 दिनको लागि जम्मा मूल्य रु 60 इन्टु 700 छ भने टोटल 42,000 चाहिँ पर्दो रहेछ। टोटल कति? 42,000 पर्दो रहेछ। अब चाहिँ 13मा 15 जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउँछन् भने 16 जना मानिसले 12 दिनमा कति मिटर पर्खाल बनाउन सक्ला?
अब 15 जना मानिसले 8 दिनमा 50 मिटर लामो पर्खाल बनाउँछन् भने एकजना मानिसले एक दिनमा 50 डिभाइड बाई 15 इन्टु 8 मिटर लामो पर्खाल बनाउँछन्। अब 16 जना मानिसले 12 दिनमा कति? 50 डिभाइड बाई 15 इन्टु 8 इन्टु 16 इन्टु 12 बराबर कति? 80 मिटर लामो पर्खाल चाहिँ के गर्दा रहेछन् हाम्रो बनाउँदा रहेछ है। यसरी गर्न सकिन्छ। अब चाहिँ 20 जना मानिसले 80 मिटर लामो पर्खाल र 8 दिनमा बनाउँछन् भने 60 मिटर पर्खाल 24 दिनमा बनाउन कति मानिस चाहिँ चाहिएलान् भनेको छ। अब यो चाहिँ अप्रत्यक्ष भयो, त्यसैले एक्स डिभाइड बाई 20 बराबर 60 अपन 80 इन्टु 8 डिभाइड बाई 24, एक्स बराबर कति गर्ने अब भन्नुहोस् त? 20 इन्टु 60 इन्टु 8 अपन 80 इन्टु 24 गर्ने। अब 9600 डिभाइड बाई 1920 अपन त्यो डिभाइड गरेर कति? 5 जना चाहिँदो रहेछ। कति? 60 मिटर पर्खाल 24 दिनमा बनाउन 5 जना मानिस चाहिँदा रहेछ। हो, यसरी गर्न सकिन्छ। 15मा छ, भार्गवले नेपाल बैंक लिमिटेडमा रु 6000 3 वर्षको लागि जम्मा गर्दछ भने उनले 3 वर्षको अन्तमा जम्मा ब्याज रु 1800 प्राप्त गर्दछ भने सोही साधारण ब्याज दरले 4 वर्षमा 10,000 को कति ब्याज चाहिँ प्राप्त गर्दो होला पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा सबैभन्दा सुरुमा 3 वर्षको अन्त्यमा रु 6000 को जम्मा ब्याज 1800 प्राप्त गर्दछ भने एक वर्षको अन्त्यमा रु 1 को जम्मा ब्याज कति रहेछ? 1800 डिभाइड बाई 6 इन्टु 6000 प्राप्त गर्दछ है। अब 4 वर्षको अन्त्यमा रु 10,000 को जम्मा ब्याज चाहिँ 1800 डिभाइड बाई 6 इन्टु 6000 गर्ने इन्टु 4 इन्टु 10,000 गर्ने है। त्यो गरिसकेपछि टोटल कति हुन्छ हाम्रो? 4000 प्राप्त गर्दो रहेछ। कति? 4000 प्राप्त गर्दो रहेछ। 4 वर्षको अन्त्यमा 10,000 को जम्मा ब्याज चाहिँ 4000 प्राप्त गर्दो रहेछ। 16मा चाहिँ 6 जना मानिस र 8 जना केटाले 4 दिनमा 30 रोपनीको बाली काट्न सक्छन् भने यदि 4 जना केटा बराबर 2 मानिसले बाली काट्न सक्ने क्षमता छ भने 14 जना मानिसले 8 जना केटाले 8 दिनमा चाहिँ कति रोपनी काट्न सक्लान् भनेको छ। सबैभन्दा सुरुमा छ 2 मानिसले बाली काट्न सक्ने क्षमता 4 केटाको बाली काट्न सक्ने क्षमताले। अनि त्यसपछि 6 जना मानिस र 8 जना केटा भने के भने 6 इन्टु 2 प्लस 8 गरिदिने है, 6 इन्टु 2 गर्ने, किनकि 2 मानिस छन्, त्यो 6 जना जना मानिसको 2 जना बाली काट्न सक्ने र 8 जना के भने त्यो हुँदा टोटल 20 भयो। 14 जना मानिस र 8 जना केटा भने कति? 14 इन्टु 2 इन्टु 8 टोटल कति? 36। र अब 6 जना मानिसले 8 जना केटाले 4 दिनमा 30 रोपनी बाली काट्न सक्छन् भने 20 जना केटाले 4 दिनमा चाहिँ 30 रोपनीको बाली काट्न सक्छन्। अब एकजना केटाले चाहिँ एक दिनमा 30 डिभाइड बाई 20 इन्टु 4 रोपनी बाली काट्न सक्छ है। अब कति होला त? 36 जना केटाले 8 दिनमा 30 डिभाइड बाई 20 इन्टु 4 त भयो, इन्टु 36 इन्टु 8 पनि गर्ने बराबर 108 रोपनीको बाली काट्न सक्छन् भनेर गर्न सकिन्छ। अर्को छ, यसमा पनि सेम त्यही तरिकाको अगाडि पट। अब तल के छ भने 70 एक्स अपन 140 बराबर 1 भयो, 70 एक्स बराबर 140 र एक्स बराबर 140 डिभाइड बाई 70 र एक्स बराबर 2 भयो। हो, यसरी गर्न सक्नुहुनेछ। र 18 को पनि के छ, एउटा 54 मिटर लामो पर्खाल 18 जना मानिसले 10 दिनमा बनाउन सक्छन् भने 66 मिटर लामो पर्खाल चाहिँ 22 दिनमा निर्माण सम्पन्न गर्न समान क्षमता भएका मानिस कतिजना चाहिएलान् भनेको छ। अब यसमा जुन अगाडि पनि मैले भनिसकेँ, एक्स डिभाइड बाई 18 मानिसको सङ्ख्या 66 divide by 54 into 10 divide by 22 छ भने एक्स बराबर ठ्याक्कै क्रस मल्टिप्लाई गर्ने 66 इन्टु 10 इन्टु 18 गर्ने अपन 54 डिभाइड इन्टु 22। अब त्यो तिनटै मल्टिप्लाई गऱ्यो भने कति? 11,880 अपन 1188। अब यसलाई डिभाइडेड बाई गर्नु कति हुन्छ हाम्रो? 10 जना चाहिँदो रहेछ। 60 मिटरको पर्खाल 24 दिनमा बनाउन 5 जना मानिस चाहिँदा रहेछ है त। यसरी गर्न सकिन्छ। 19 को छुटेछ काम, सरी भन्न चाहन्छु, 19 को पनि टाइपिङ गरेको थिएँ मैले। अब 20 मा हेरौँ है त। यदि 25 जना मानिसले 30 दिनमा रु 5 लाख कमाउँछन् भने अब एकजना मानिसले एक दिनमा कति कमाउँछ? कतिजना मानिसले 10 दिनमा रु 5 लाख कमाउँछ? 25 जना मानिसले रु 1 लाख कमाउँछन् र कति दिन लाग्छ? अर्को छ, 5 जना मानिसले चाहिँ 20 दिनमा कति कमाउलान् है त। अर्को के छ हाम्रो, 5 जना मानिसले 40 दिनमा कति कमाउँछन्? 25 जना मानिसले 30 दिनमा रु 5 लाख कमाउँछन् र एकजना मानिसले एक दिनमा कति, 5 लाख डिभाइड बाई 30 इन्टु 25 गर्नु कति, 6666.67 कमाउँछन् भने अब त्यति चाहिँ के गर्दैछन्, कमाउँदैछन्। कमा खमा के छ, एकजना मानिसले 10 दिनमा कति, त्यो 666.67 इन्टु एक्स इन्टु 10 गर्नु कति, अब 666.67 इन्टु एक्स इन्टु 10 बराबर 5 लाख, टोटल 5 लाख कमाउँछ। अब 6666.7 एक्स इन्टु सरी बराबर 5 लाख, एक्स बराबर 5 लाख डिभाइड बाई 6666.7 गर्नु कति, त्यो दुईटा डिभाइड गर्नु कति 75 आउँदैछ। 75 जना मानिसले 10 दिनमा चाहिँ कति 5 लाख कमाउँदो रहेछ है। 75 जना मानिसले 10 दिनमा 5 लाख कमाउँदो रहेछ। 25 जना मानिसले एक दिनमा है, 25 जना मानिसले दिनमा यति कमाउँछन्, त्यति त्यो भइहाल्यो। अब त्यो इन्टु 25 एक्स बराबर 1 लाख, अब 1 लाख डिभाइड बाई 1666.75, त्यो दुईटा डिभाइड गर्नु कति 9 आउँदो रहेछ। 9 जना मानिसले 25 जना मानिसलाई रु 1 लाख कमाउन 9 दिन लाग्दो रहेछ। हेर्नुहोस् त, 9 दिन लाग्दो रहेछ। 5 जना मानिसले 40 दिनमा कति कमाउलान् भनेको छ। 5 जना मानिसले 40 दिनमा कति, 666.67 इन्टु 5 इन्टु 40 गर्ने कति है, 13,33,034 कमाउँदो रहेछन्। यति चाहिँ कमाउँदो रहेछन् भनेर गर्न सकिन्छ। र यसरी 19 नम्बरको चाहिँ मैले गरेको छैन, त्यो टाइपिङ गर्दा नि बाइचान्स डिलिट भएछ, त्यसको लागि सरी भन्न चाहन्छु। मैले टाइपिङ गरेको थिएँ, बाइचान्स केही गरेर डिलिट भयो होला, त्यो म माफी माग्न चाहन्छु। र नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 6 मा रहेको एक एक नियमको अभ्यास 6.1 लाई कम्प्लिटमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिटै तपाईहरुमा नयाँ भिडियो लिएर आउनेछु। मैले लगातार नै भिडियो लिएर आएको छु, पार्ट 6 सम्म पुगिसकेँ र पार्ट 1 देखि नछुटाइकन पार्ट 6 सम्मको भिडियो लिएर आइसकेको छु। अब पनि पार्ट 7 8 लस्करै भिडियो लिएर आउनेछु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।